यति नै मात्र रहेछ, धेरै त छैन हो। केटीहरूको जस्तै हुँदो रहेछ मुड, लास्ट मुड स्विङ हुने रहेछ यो रौताको मौसमको गाइस। कतै पैसा सैसा नपुगेर पनि अब हिँड्नै पर्ने भयो, जबरजस्ती नै हिँड्नु पर्ने भयो हो। गाइस हामी चाहिँ हिँड्दा हिँड्दा मैले भ्लग पनि गर्नु बिर्सिसकेको थिएँ कि वाइल्ड हिँडिसक्यौँ हामी हो। अब ऊ त त्यहाँ देखिराख्नु भएको छ कि छैन होइन, जस्ट चारजना भयो, अरू चाहिँ बेहोरा देखाएर गइसक्यो। अनि जस्ट त्यो हो क्या डाँडा चाहिँ डाँडा। Hello guys and welcome back in my new video. हजुरहरूलाई मेरो भ्लगमा एकदम स्वागत छ। न्यू डे न्यू भ्लगको साथ आइसकेको छु म। अनि त्यसपछि यसलाई कहाँ हाइवेको बाटोमा यो केटा कहाँ छ भनेर सोचिराख्नु भएको छ भने म चाहिँ अब साथीको बर्थडे रहेछ अनि बर्थडे पार्टी मनाउनु हिँडेको। कहाँ भन्दाखेरि रौता हाम्रो घरदेखि त्यही 40-50 किलोमिटर पर डाँडामा हो। जस्ट साथीहरू चाहिँ यहाँ चाहिँ यो गाडीले लाइक 10-15 जना, हामी 10-15 जनाले जस्ट रिजर्भै हानेर हिँडे जस्तो भयो हो। जस्ट हामी जाँदैछौँ। यो प्लान चाहिँ हो, यो प्लान चाहिँ जस्ट बर्थडे हो, जाम रौता जाम रौता ल नि त जाम भनेर जस्ट यत्तिकै यत्तिकै बनिदियो हो। जस्ट हामी चाहिँ अहिले र जाँदैछौँ, अनएक्सपेक्टेड प्लान र अनप्लान भयो। सो अब हामी जाँदैछौँ र जस्ट हामी लट्स अफ साथीहरू छौँ हो। साथीको मामाको गाडी रहेछ। सो कतिजना छौँ हामी? गाडीको साउ चाहिँ दाइ हो, दाइको गाडी रहेछ। जस्ट हामी चाहिँ जाँदैछौँ र यो चाहिँ मैले चाहिँ घरमा त्यो प्लानै थिएन। अनि त्यसपछि भ्लग के गर्नु जस्तो लागिरहेको थियो, एक दिनको मात्र हो जस्तो लागिरहेको, तर हामी त 2 दिन बस्ने रहेछ। लु अचम्म लाग्यो, अब त मैले भ्लग गर्नै पर्छ भन्ने भयो मलाई चाहिँ। सो मैले भ्लग गरेको र जस्ट जानु पर्ने हुन्छ। बर्थडे बोय चाहिँ यही केटा हो। ह्याप्पी बर्थडे साथी तिमीलाई। यो जस्ट चिनजान चाहिँ आज मा त भएको आजै चिनेको मा मैले भने साथीको बर्थडेमा चाहिँ भन्नु ओके भनेर म चाहिँ हिँडेको र जस्ट मैले आजै चिनेको हो कि यिनीहरूलाई चाहिँ मैले आजै चिनेको, दुई तिनजनाले चाहिँ आजै चिनेको, अरू चाहिँ जस्ट पहिलेदेखि साथी थियो मेरो। जस्ट मजा आयो। हामी चाहिँ एकदम कोचाकोच र यहाँ चाहिँ अर्को टोली पनि हुन्छ अङ्कलहरू। जस्ट हामी चाहिँ एकदम कोचाकोच गइरहेछ है केटा हो।
फेरि गर्मी हुन थाल्यो के।
ए फेरि गर्मी हुन थालेछ। ऊ धुम्रपान गर्दैछ, तर म चाहिँ धुम्रपान गर्दिनँ। हामी चाहिँ यहाँ एक लन्ड मुत्न आएको थियौँ र हामीले मुतिसक्यौँ। अब चाहिँ हामी जहाँ लाग्छौँ हाम्रो बाटो। गाइस अब चाहिँ हामी सिधै रौतै गएर भेट्नेवाला छौँ र बाटोमा अब के हुन्छ जस्ट भ्यू हेर्दै जस्ट हिँड्नु होला। गाडीको हालत अब यही हो गाइस, हामी लट्स अफ पिपुल छौँ हो, लट्स अफ मान्छे छौँ। अनि अब यतिकै एडजस्ट त गर्ने पर हामी अगाडिको सिटमै साला चारजना छौँ ड्राइभर दाइ सहित हो। जस्ट I guess unplanned छ, रमाइलो हुनुपर्ने हो, हुनैपर्छ, नभए पनि जबरजस्ती रमाइलो गर्नै पर्ने हुन्छ हामीले। Let's go guys. हामीसँग चाहिँ यति नै छ पार्टी गर्नुको लागि, बजेट अरू त छैन, जस्ट यति नै रहेछ है, जस्ट यति नै मात्र रहेछ, धेरै त छैन हो। जस्ट अङ्कलहरू चाहिँ झर्दै हुन्छ। सो अब हामीलाई दुईजनाको लागि सिट पुग्यो र अब चाहिँ हामी चाहिँ कम्फर्टेबल, अब चाहिँ फाइनली हामी कम्फर्टेबली बस्न सक्छौँ है साथी। स्क्रिप्टेड कन्टेन्ट भन्दै थिएन, जस्ट आज चाहिँ यहाँ छ फोटो खिच्ने रे हाम्रो। रौताको डाँडा चाहिँ त्यो हो र रौतामा चाहिँ अहिले साला पानी परिरहेछ जस्तो छ। रौताको डाँडा चाहिँ त्यो हो कि, तर रौता त पुरै ढाकेछ यार भनेपछि मजा आउने भयो गाइस। मजा आउने हो भन्दा नि अब कुहिरोमा हुस्योभित्र हुने भयौँ हामी, जस्ट हुस्योले सब ढाकिदिएको छ। यही रौताको डाँडा चाहिँ 50 किलोमिटर जति छ सायद, त्यस्तै 50-60 जति त्यस्तै कति किलोमिटर होला सायद रौता हाम्रो गाउँदेखि गाईघाटदेखि। मजा आउने भयो गाइस। आयो त साथी ससुराली। अङ्कललाई बिदाई गर्दैछौँ हामी। अब माथि चढ्ने कार्यक्रम हुन्छ कि जस्तो साथी र म चाहिँ दुईजना मात्र माथि चढ्ने भयौँ, अरू चाहिँ किन अब चढ्ने मन लागेन, तिनीहरूलाई जाडो हुन्छ भने अब हामी जाने। साथी ससुराली आयो। केटा चाहिँ एक मिनटदेखि मुतेको मुतेछ, अझसम्म सकेको छैन। मलाई चाहिँ के लागिरहेछ भने नि होइन, अब उसलाई चाहिँ होइन अरूले के भन्दैछ भन्दाखेरि नि तैँले किन पफर ज्याकेट ल्याइस् भनेर भन्दैछ होइन।
ए दोस्त केटाहरू त्यस्तो पिटिरहेछ मलाई।
यस्तो पिल्ला हानिरहेछ होइन उसको। अहिले अब मलाई चाहिँ के लाग्यो, म चाहिँ ऊपट्टि नै छु होइन, लाइक अब उसके म चाहिँ उसलाई नै भोट दिन्छु, किनकि अब मैले यस्तो मौसम हेरिरहेछु होइन, जस्ट मौसम as you can see guys. अब मौसम हेरेर त अब मैले एउटा टी सर्ट छोडिदिएको थिएँ कि घरमै, मलाई रिग्रेट लागिरहेको थियो किन छोड्यो भनेर। होइन, अब डबल लेयर ज्याकेट लाउनु पर्ने हुन्छ मैले है। अब ऊ गाइस यस्तो त छ। अनि जस्ट हजुरले भिडियोमा चाहिँ मजाले देखेको थिएन होला कि, तर मेरो आँखाले चाहिँ पुरै फिल गरिरहेछ। अनि पुरै अन्धकार हुन थालिसक्यो गाइस, जाडो गाइस। घर पुग्दा त अब म चिसोले ठङ्ग्री नै भएँ। गरी मौसममा कसरी चिसो लाग्यो कान्छा तँलाई भन्नु भने। बाटो चाहिँ यही हो केटा हो। अब झन् माथि चढेपछि त गाँडो मस्किनेवाला छ।
फाइनली गएर चाहिँ हामी चाहिँ डगरदेखि माथि आइसक्यौँ यहाँको रिसोर्ट कि के होटलतिर। अब जस्ट वे चाहिँ अझै हामीलाई आधी घन्टा एक घन्टै बाँकी छ। Let's see guys अब कतिखेर पुगिने, तनाव लाग्नु थाल्यो अब त। मतलब उहाँ गएपछि फेरि मजा हुन्छ हो, मजा हुन्छ, तर प्रोसेस अलि हुँदैन। सक्सेसफुल हुनलाई प्रोसेस पनि त्यस्तै गर्नुपर्छ भन्छ नि, त्यही हो क्या गाइज। जस्तो बाटो चाहिँ एकदम उबाड खाडबाड छ, जस्तो एज you can C यो बाटोहरूले हेर्दा कस्तो देखेछ, कस्तो अलिक समय देखिया होला, तर आँखाले हेर्दा चाहिँ एकदम गाँड मस्केको छ हो। अब जस्ट आधी एक घन्टा लाग्छ र ओए हामी चाहिँ यहाँ गाडी रोकेर, गाडी बिग्रेर अलिकति ओए गाडी रोकेर यहाँ होल्ड गरिरहेको छौँ। पानी हाल्नुपर्ने हुन्छ, चिसो चिसो तातियो उकालो। अब गाउँहरूको बाटो चाहिँ अलिकति उकालोमा लोगीहरूमा चलाउनु पर्छ, सो धेरै तातिन्छ गाई, त्यही हो। ए फोटो सेसन हुँदैछ अरे यहाँ त। फाइनली त्यहाँको रिसोर्टदेखि निस्केर पनि अब हामी हिमाल चढ्दैछौँ गाइज। जस्ट हिमाल त होइन कि, तर हिमाल जस्तै चिसो छ, अलिक त्यति त चिसो नहोला। ओइ अफरोड
हेर्नुहोस्, केही देख्न सकेका छैन हामीले,
केही पनि देखाएको छैन अगाडिबाट धन्न हाइवे होइन यार, ठुलो खाले हाइवे। त्यो भएको भए त अब अगाडिबाट गाडी आयो भने पनि थाहा पाइँदैन नि त, यहाँ त जस्ट थाहा पाइन्छ, सानो टर्निङ हुन्छ। ए ओए रैला हुने भयो गाइज। हामी अनि राति पनि चढ्छौँ माथि, राति पनि चढ्ने हो माथि डाँडा। मैले भन्नु खोजेको अब मतलब डाँडा राति चढ्छ, यो त अझै अहिले पनि चढिरहेको त भनेर सोचिराख्नु भएको छ होला होइन। तर रौता भने चाहिँ यस्तो हो कि रौता चाहिँ मन्दिर हो, अनि रौताको डाँडा छ क्या छुट्टै, त्यो डाँडा चाहिँ चढ्ने हो हामी राति, अनि त्यहाँ गएर चिल हान्ने हो कि। म अहिलेहरूलाई एक्सप्लेन गर्छु म पुगेपछि। तनाव भयो गाइस, तनाव भयो। अब यहाँ फस्यो यार गाडी, फस्यो यार गाइस। लेट अब जान्छ जान्छ, हामीलाई थाहा छ त्यो त ह्याप्पी ड्राइभर हुनुहुन्छ। त्यो क्या धसा रहेछ नि त, त्यसैले होइन अब तनाव भयो नि गाइस, तनाव भयो, तनाव भयो। ए बाटो यता रहेछ, यता घुसाइदिएछ नि त दाइले, केही छैन, जस्ट समटाइम ह्यापन्स।
हामी बस्नु बसेको यहाँ।
गाइस अघि मैले के भन्दै, अघि देखाउँदा पुरै हुइसो लागिरहेको थियो नि, अहिले यहाँ चाहिँ घाम लागिरहेको रहेछ। डाँडा चाहिँ उता छ है, अनि यता चाहिँ तल होमस्टेहरू छ, अनि यहाँ एउटा रिसोर्ट छ अलिक एक्सपेन्सिभ, जो हाम्रो औकातभन्दा माथि नै छ, कि हामी त्यहीँ पनि बस्न सक्छौँ। फाइनली गाइज हामी चाहिँ जस्ट यहाँ रौतामा झरेर पनि खुवाइ पियाइ गरेर अहिले त बेलुका बेलुका हुन लागिसक्यो, उता घाम ढल्दैछ कि अब सनसेट हेर्न माथि चढ्नुपर्छ जस्तो छ। अनि हामी चाहिँ माथिको लजमा बस्ने भयौँ। अनि अब हामी चाहिँ यहाँ खाजा खानु बसेको थियौँ, चाउचाउ चाउचाउ खायौँ, अनि पन्जा लडाइँ सन्जा लडाइँ खेल्यौँ, एकछिन रमाइलो समाइलो गऱ्यौँ। अनि जस्ट अब चाहिँ जस्ट माथि जानेवाला छौँ माथि, let's go guys. अब त्यही हो, जस्ट यति जाँदैछौँ हामी। अहिले चाहिँ के भयो भन्दा नि, म त अब रौता आइरहन्छु नि त, मलाई सर्टकटहरू थाहा छ कि, अनि यो बाटो हुँदै जानुपर्छ कि, अनि तर म चाहिँ यतैबाट माथि उता यहाँबाट यसरी जाने मन थियो, तर यस्तो सोचेँ किन त्यहाँबाट जानु, अनि यस्तो I mean त्यहाँबाट जानु मन थियो, तर यता आइसकेको थियौँ, अनि यस्तो सोचेँ अब सर्टकट हान्नु पऱ्यो भनेर जस्ट यहाँसम्म आएँ। अनि ल एउटा बहिनी पनि रहेछ। ए लाटाकाटा हो तिमीहरू यहीँ छौ? ए केटाहरू बल्ल आउँदैछ, स्या स्या भइन्छ यार, यो उकालो ठाउँ अलिक पहाडी एरिया यही हो है, स्या स्या चाहिँ भइदो रहेछ केटा हो। ओइलो तनाव भयो त, ठुलो नाली रहेछ त। फाइनल गाइज अब सिमेन्टी बनाउने ढुङ्गा यतै उभिरहेछ। बाई the way यतिजना छौँ हामी, अझै 9जना रहेछौँ हामी चाहिँ, मतलब त 10-15जना छौँ जस्तो लागिरहेछ, तर 9जना रहेछौँ। म चाहिँ एकदम गाइज एडभेन्चर एन्ड एडभेन्चर गरेर रहेछु, कट्टु लाएर फ्यासनको चप्पल लाएर, मम्मीले नयाँ किनिदिनु भएको थियो त्यही लाएर हो। यिनीहरू हिँडेको अरे। जस्ट म चाहिँ सर्टकट हान्दै हिँड्दैछु। ओए क्या बवाल रहेछ नि त अहिले त, वाउ। अब यत्रो पर छ, अब जम्प हान्नै पर्ने भयो गाइज मैले हो। यस जम्प हानेर पनि म सर्भाइभ गरिसकेको छु। जस्ट हामी चाहिँ लजमा बस्छौँ जस्तो लागिरहेछ, तर लेट चाहिँ गाइज कहाँ बस्छौँ हो, बजेट अलि हाई नै रहेछ, किनकि अब बिटा देख्नु भएको थियो नि, त्यो बिटा चाहिँ हाम्रो होइन है साँच्ची भनेको, फोटो खिचा अरे। Let's see guys अब हामीले के गर्नु सक्छौँ हो। हामी चाहिँ आइसक्यौँ, अब हामीले यहाँ अब रुमहरू हेर्नुपर्ने हुन्छ, राम्रो छ भने हेरौँ, नराम्रो छ भने let's see के हुन्छ। जस्ट यता रे, यो चाहिँ काउन्टर एरिया चाहिँ यता रहेछ, अलि क्याफे टाइप लाइक खाने ठाउँ चाहिँ यतातिर रहेछ। हो ठिकै राम्रो रहेछ तर ठाउँ त, तर अलिकति यस्तो ठाउँमा यो अलिकति लाइक यो अप्पर ठाउँमा यस्तो चाहिँ ठिकै हो, तर क्यारमर सारमरको पनि प्रोभाइड रहेछ यता टाइम पासको लागि। त्यो चाहिँ भएन है। तर यहाँ चाहिँ अब हामी धेरैजना छौँ नि त, सो अब हल छ भने चाहिँ ओए हल मैले सोचेँ हामी त राम्रो रहेछ त। ओए हल त राम्रो रहेछ, अल्टर सोचिदिएको थिएँ तर यो त हल त राम्रो रहेछ। तर है दामी त छ, तर हेरौँ ठिकै छ त। अहिले चाहिँ गाइज हामी तल आएको छौँ, अब खुवाइपियाइको लागि मासु त लिनु पऱ्यो। सो अब यहाँ एउटै मात्र होइन अङ्कल, यहाँ मासु पसल जस्ट एउटै मात्र मासु पसल रहेछ। जस्ट हामी चाहिँ यहीँ छौँ, अब मासु लिएर जान्छौँ। अब हेरौँ कति केजी, 2 केजी हालिदिनु अङ्कल, त्यही हो। फाइनली गाइज अहिलेसम्म चाहिँ लाइनै आएको थिएन होइन, हामी तनावले बसेको थियौँ। अनि अहिले जस्ट लाइन आइसक्यो, लाइन आएकै हो त होइन अङ्कल? यस, हामी सायद लक्की नै हो जस्तो। जस्ट मजा आइसकेको छ हामीलाई। अब 2 केजी मासु लिएर जानु लागेको छौँ र अब यति तनाव भएको थियो नि, यति तनाव, लाइन छैन, यस्तो प्रेसर बढेको थियो। अब लाइन आयो, अब हामीलाई एकदम खुसी लागिरहेछ। वाउ, जस्ट धन्यवाद अङ्कल, काटिदिनु भयो। Happy birthday to you. Happy birthday. Happy birthday. Happy birthday. कति वर्ष लाग्यो?
18 लाग्यो यार म।
18 चाहिँ पुग्यो। किन जन्मेको पाठ? फाइनली गाइज हामीले जस्ट माथिबाट झरेर पनि तल आइसक्यौँ र जस्ट यहाँ चाहिँ बर्थडेको स्पेसल बारबिक्यू बन्दैछ भन्दा नि रोस्ट बन्दैछ हाम्रो हो। जस्ट रोस्ट बन्दैछ यहाँ हो, मजा आइरहेको छ, जस्ट मजा आउने भयो गाइज। अनि हामीले जस्ट यही रमाइलो हुँदैछ। अनि यहाँ कालो कालो के के हामी गीत सुन्दैछौँ हो, थाहा होला हजुरहरूलाई के के यो, अब के भन्नु। जस्ट हामी चाहिँ लर्ड सबजना छौँ। अनि हाम्रो यो चाहिँ यहाँ मासु यहाँ छ र मासु चाहिँ पाक्दैछ। रमाइलो हुँदैछ छैन बर्थडे बोय?
के अरे?
रमाइलो भइरहेछ छैन त?
एकदम यार।
के छ हौ सर?
ठिक छ यार।
ए ल भेटेन त, ऊ चाहिँ केही नखाने, sugar free brother, but we don't care. एक गिलास मासु। ल त। ल भन्न आइदियो बर्थडे बोय। गुड मर्निङ गाइज, अहिले चाहिँ बिहान भइसक्यो। अनि अब हामी चाहिँ जस्तो सबैजना उठिसक्यौँ। अनि यहाँ अब मुखसुख धुवाइहरू सबजना फ्रेस हुँदैछ।
Guys, good morning.
Good morning साथी। ओ त्यहाँ मेरो क्याप कहाँ हराएको रहेछ भने त उसको कटुमा रहेछ नि त। जस्ट फाइनली हामी चाहिँ सबैजना गुड मर्निङ भइसक्यो। अनि हिमाल देखिरहेछ यता चाहिँ पुरै हो। अहिले चाहिँ देखेछ, यी देखिरहेछ यी कत्रो ठुल्ठुलो सगरमाथा हिमालहरू। यताको चाहिँ एक दुई एउटा सगरमाथा कुन हो त्यो चाहिँ थाहा छैन, जो सगरमाथा चाहिँ हो यति चाहिँ थाहा छ, तर कुन चाहिँ सगरमाथा त्यो चाहिँ I don't know brother. हिमाल पनि देखिन्छ है गाइज। 3-4 घन्टा ए 6-7 कि कति कति घन्टा जतिमा पुगिन्छ होला उहाँ हिमाल, तर यहाँदेखि जानु असम्भवै छ सायद। जस्ट यही हो। वा राम्रो रहेछ तर। फाइनली गाइज अब चाहिँ हामी माथि मन्दिरतिर चढ्दैछौँ हो। अब रौताको डाँडा चढ्ने प्लान भएको थियो, तर अब आजै फर्किने जस्तो कुरा भइरहेछ, अब निस्किँदिनँ। गाइज अहिले चाहिँ हामी जस्ट माथि चढ्दैछौँ हो मन्दिरतिर। अब दर्शन सर्शन गर्नु गइन्छ, फोटो सोटो फोटो खिच्नेहरूले फोटो खिच्छ र दर्शन गर्ने दर्शन गर्छ।
थाकेर सबै गलिसक्यो, उकालो चढ्नु कोही पनि नसक्ने रहेछ। सो अब म त सक्छु, म त हिँड्दै जाने भनेको, तर कोही हिँड्दै जानु मानेन। के भन्ने साथी,
असम्भव कुरा हो, बाट असम्भव कुरा।
4 घन्टा 5 घन्टा हिँड्नु सकिँदैन केटा हो, सोच त।
सपना देख्नु राम्रै हो।
हिँडेर यहाँदेखि लाग्दिउँ भनेको, तर अब के गर्नु, त्यही हो सर्टकट गयो भने चाहिँ 4देखि 5देखि 6 घन्टा लाग्छ खानेकुरा सानेकुरा बोकेर। तर अब कोही पनि नजाने भएपछि म पनि गाडीमै जाने। त अति बबाल देखिरहेछ यहाँ, देखिसकेको छैन। आँखाले त्यो अति बबाल देखिरहेछ। फाइनली गाइज अब चाहिँ यहाँ रेस हुनु लागिरहेछ र मलाई थाहा छ म यिनीहरूको गाँड मारिदिने वाला छु होइन। पकड त माको छ यिनीहरूलाई, म यिनीहरूको काप देखाउँछु।
सबजना यहाँ कुद्नको लागि रेडी हुँदैछ। जस्तो the great Abhishek Adhikari,
मेरो ब्याग बोकिदिन्छु।
Anil, Avinash Budhathoki, Abhishek Magar, Sanam Magar, यतिजना कम्पिटिसन हुँदैछ।
भ्यू यहाँदेखि चाहिँ क्या बबाल बबाल हिमाल देखिरहेछ, चार चारवटा हिमाल देखिरहेको रहेछ कि। अघिसम्म चाहिँ हामीले दुईवटा मात्रै देखेको थियौँ, नोटिस पनि गराएको थिएनौँ। लास्टमा 3 4 चारवटा त कतिवटा देखिरहेको रहेछ, एउटा दुईवटा तिनवटा यता एउटा छ, त्यो चारवटा एउटा यता एउटा सहित चारवटा हुन्छ। अनि हुस्याएर ल फेरि अब हिमालले ढाकिदिने भयो।
देखिन्छ नि केटा।
अहिले यस्तो देखिरहेछ नि, अब पुरै हिमाल यो पुरै फगले ढाकिदिन्छ क्या। अब आँखाले देखेको चाहिँ यही हो के भने 3x राख्दाखेरि देख्दो रहेछ। वाउ,
कस्तो दामी
त्यही भन। साथीहरू चाहिँ अघि त्यति नै अघि कुदेको थियौँ नि त हामी, अनि त्यति कुदेरै थाकिरहेछ केटाहरू, बल्ल आइरह। सबभन्दा अगाडि चाहिँ मै आएँ। अब just let me show you guys Rauta कस्तो छ। मेरो रौताको भ्लग त धेरैवटा आइसक्यो होला। अब बर्थडे पार्टी इन रौता, जस्ट यही हो कि रौता। बुद्धि चामलिङ आएर यहाँ उयो पनि गरेको थियो सरसफाइ कार्यक्रम। वाउ, त्यो चाहिँ सब फग आएको हो कि बादल आएको कि, तलबाट चाहिँ बादल देख्छ तर यो हुन्छ हुसी हो के। वाउ, खतरा छ यार रौता चाहिँ भन्यो भने। हुस्यो लागिरहेछ, हुस्यो आउँदैछ अहिले फेरि एक्कासी फेरि हुस्यो लाग्नु थालिसक्यो कि। एज you can C केटीहरूको जस्तै हुँदो रहेछ मुड, लास्ट मुड स्विङ हुने रहेछ यो रौताको मौसमको गाइज। हैट दामी यार रौता, जति आयो त्यति आउनु मन लाग्दैन। फाइनली गाइज यहाँ चाहिँ एकदम लाइन जाने समस्या भयो कि, अनि फोन पनि चार्ज धरी भएन, स्टिल 20% चार्ज छ। अनि अलिकति अब त्यो पैसा सैसा नपुगेर पनि अब हिँड्नै पर्ने भयो, जबरजस्ती नै हिँड्नु पर्ने भयो हो। जस्ट त्यो अस्ति देखाएको पैसा चाहिँ हाम्रो यहाँ त्यही दाइको हो। अस्तिमा त्यो कि साला त्यो पैसा देखाएर स्वाइकमा झुट बोलेर यस्तो पाएको हो हामीले। जे जस्तो भयो नि अब यहाँदेखि हामीले 6 घन्टा हिँडेर अब जानुपर्ने भयो गाईघाट। दुःख पाइयो गाइज, जस्ट के होइन, जस्ट रमाइलो नै हुने भयो। अब 50 त्यो 40-50 किलोमिटर अब हिँड्दै हिँड्नुपर्ने भयो, सोच्नु त गाइज। गाइज हामी चाहिँ हिँड्दा हिँड्दा मैले भ्लग पनि गर्नु बिर्सिसकेको थिएँ कि वाइल्ड हिँडिसक्यौँ हामी। यो अब ऊ त हो त्यहाँ देखिराख्नु भएको छ कि छैन होइन, जस्ट 4जना भयो, अरू चाहिँ बेहोरा देखाएर गइसक्यो। अनि जस्ट त्यो हो क्या डाँडा चाहिँ, डाँडा भन्दा त्यो हो क्या हाम्रो घर चाहिँ। लो मैले यहाँदेखि उहाँ ऊ त के अरे सनमातिर पनि देखिसकेँ हो। जस्ट अब जानुपर्ने हुन्छ, अब कति टाइम लाग्छ, यत्रो डाँडा कट्नु पर्ने छ। Ram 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 Ram, as you can see guys. ए भइसक्यो, 3 घन्टा भइसक्यो हिँडेको। अब let see guys के हुन्छ, हामी त अब जाने नै हो। हाइटवाला फोबिया हुनेलाई त यहाँ त गाड बन्ने रहेछ। बेल्लवान गाइज, बेल्लवान क्या खतरा देखिरहेछ। फाइनली गाइज बेल्लवानको पुल आइसक्यौँ यार। 6 घन्टा हुन लाग्यो हिँडेको, जस्ट 5 घन्टा जति भइसक्यो हिँडेको। ल अब बल्ल सुकुन लाग्यो यार, बल्ल अब घर पुगिन्छ जस्तो लाग्न थाल्यो। उफ ल फाइनली गाइज अब यत्रो हिँड्यो नि त, अब त खानु पऱ्यो। जस्तो हामीले चारवटा चाउचाउ बोकेको थियौँ र अब यही चारवटा चाउचाउले अब गाईघाटसम्म पुग्नुपर्ने हुन्छ र स्टिल 2 घन्टा जति कति हिँड्नुपर्ने भयो र 5 घन्टा जति भयो होला हामी हिँडेको। 6 घन्टा त लाग्ने नै रहेछ र 6 घन्टा त्यस्तै 5देखि 6 घन्टा चाहिँ लाग्ने रहेछ गाइज। हामी त झन् काहीँ नबिसाएको है, काहीँ नबिसाएको हो। हामी उहाँबाट त्यही 2:30 बजे, 2 2:30 बजे निस्क्यो है, 2:30 बजे निस्क्यो अनि अहिले चाहिँ 5 बजिसक्यो गाइज। भनेपछि त्यसै 2 3 4 5।
मेबी हामी लगभग कति
ओ हामी त छिटो आएछौँ नि,
80 किलोमिटर हो क्या हो?
50 त्यस्तै गर्छ।
यहाँदेखि थोरै छ त अनि पाटो त 2 घन्टा।
हामीले त 40 किलोमिटर त्यस्तै कति जति आधी आधी चाहिँ पुरै ट्राभल पनि गरिसक्यौँ। ओइ हामी हामी त कति बेला निस्केको? हामी जस्ट 3 घन्टा चाहिँ भइसक्यो कि, 2 बजे भन्दा पनि 1:30 बजे निस्क्यो हो त्यसो भए है।
आधी घन्टा त हामी बस्यौँ होला।
त्यही हो गाइज। अब चाउचाउ खाने,
चाह्यो भने सबै कुरा सकिने रहेछ भन्ने कुरा थाहा पायो।
चायो भने सकिने रहेछ, मजा आयो। तर
त्यो त हुनु मन थियो, त्यो सम्झेर
मम्मीले ल्याइदिएको चप्पलको हालत मम्मी हेर्नु यहाँ, यी हजुरले ल्याइदिनु भएको थियो नि, हजुरले ल्याइदिएको चप्पलले त मैले रोताबाट झर्दैछु, ऊ त्यो डाँडाबाट झरेँ, ऊ त्यो डाँडाबाट। ए होइन, त्यो डाँडा नजिक छ, अझै उताको डाँडा हो। वाउ गाई चाहिँ सबै ठिक छ, तर यो बाटो चाहिँ के हो के लो? यो बाटो के हो भने लो? अचम्म छ त। यी यहाँदेखि रहेछ, अनि यहाँ त छैन त, बाटै छैन त रे। यी यत्रो घुम्नु पर्ने हो। यो चाहिँ के हो? कोही साथी हो एक्सप्लेन गर्नु सक्छ मलाई? थाहा छैन मलाई। वाचिङ जसले मेरो भिडियो यहाँसम्म हेरिदिनु भयो हजुर सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि मेरो भ्लग चाहिँ एकदम ढिलो आएको छ, मलाई थाहा छ एकदम ढिलो, यसमा चाहिँ म सबैलाई क्षमा माग्न चाहन्छु guys. I'm really sorry guys, thank you for watching, bye bye guys.